Is Galaxy News Hour live.
मुलुकको जेठो, ठूलो र विश्वासिलो वीर अस्पतालको सेवा खुम्चिन पुगेको छ। गरिब नेपालीका लागि मात्र नभई सबै वर्गका नेपालीको आस्थाको केन्द्र यो अस्पतालबाट उपलब्ध सेवा खुम्चिँदा मारमा पर्ने वर्ग ठूलो छ। सरकारले एकैपटक करारमा कार्यरत 276 जना चिकित्सक नर्ससहितको स्वास्थ्यकर्मी हटाएपछि वीर अस्पतालमा एकपछि अर्को समस्या थपिन थालेको छ। संविधानले नागरिकले पाउने स्वास्थ्य सेवालाई मौलिक अधिकार भनेको उल्लेख गरिएको छ। तर दुर्भाग्य यो सरकारले तलब खुवाउन नसकेर करारका कर्मचारी हटाएको बताएको छ। स्वास्थ्य क्षेत्रमा ठूलो सुधार गर्छु भनेर कम्मर कसेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले तलब अभावले बिना हिचकिचाट कर्मचारी हटाएको बताए। कर्मचारी हटाएपछि आइसियु सहित सबै क्षेत्रको सेवामा कटौती गर्नु परेको छ। सरकारले तलबको न्यु बनाएर हटाएका करारका कर्मचारीहरूमा विशेषज्ञ चिकित्सक सहित प्याथोलोजिस्टसम्म रहेका छन्। हटाएको कर्मचारीलाई सरकारले कोरोना विरुद्धको लडाईँमा अस्पताल भित्र्याएको थियो।
कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा उभिएर खटिएका ती कर्मचारीलाई सम्मान गर्नुपर्ने अवस्थामा उल्टै अपमानजनक तौरबाट निकालिँदा नेपालको स्वास्थ्य क्षेत्रमा देखिएको पलायनको समस्यालाई थप बल मिल्ने देखिन्छ। स्वास्थ्य कर्मीको तीव्र पलायन रोक्न र बढ्दो अभाव कम गर्न वीर अस्पतालमा तलब समस्या देखाउनु सरकारको झनै ठूलो कमजोरी बन्ने प्रश्न छ। सरकारको यो कदमपछि आइसियुमा 0.5% सेवा बन्द भएको छ। यस्तै जनरल वार्डतर्फ 150 शैय्या बन्द भएका छन्। अन्य क्षेत्रमा पनि सेवा कटौती गरिएका छन्। यसको असर भनेको वीर अस्पतालमा हरेक दिन पुग्ने ठूलो संख्यामा बिरामीमा पर्ने हो। त्यसमाथि काठमाडौँ उपत्यकामा डेङ्गीको जोखिम चरम अवस्थामा पुग्ने देखिएको छ। डेङ्गी बिरामी बढे वीर अस्पतालबाट पाउने सेवा सहज नहुने पनि प्रश्न छ। त्यसमाथि पनि बडा दशैं जस्तो महान चाडमा काठमाडौँ उपत्यकावासी डेङ्गीको चपेटामा परे तयार अवस्थामा राख्नुपर्ने वीर अस्पताललाई नै हो। तर सरकारले तलब अभाव देखाएर जनताको स्वास्थ्यमाथि गैर जिम्मेवारपूर्ण कर्म गरेको छ। अर्थमन्त्रीले देशको आर्थिक अवस्था सुधार उन्मुख भने पनि राज्यले तलब दिन नसकेर स्वास्थ्यकर्मीलाई सेवाबाट वञ्चित गर्नुले यो मुलुकको वास्तविक अवस्था पनि उदाङ्गो पारेको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपाली नागरिक लिन राष्ट्रिय ध्वजावाहक विमान तेलअभिभ जाँदै फर्कनका लागि 300 बढीले नाम टिपाए। फरेन्सिक रिपोर्ट नआएकाले शव भने नल्याइने।
एमालेको प्रदेश अधिवेशनको पहिलो संस्करण सातै प्रदेशमा, हरेक प्रदेशमा अध्यक्ष ओलीको आदेश अस्वीकार्य। गुटबन्दीबाट उदाएका ओलीलाई गुटबन्दीले नै सिध्याउने संकेत।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको गैरजिम्मेवारपूर्ण हर्कत। तलब अभाव देखाएर 276 कर्मचारी कटौती गरिएपछि वीर अस्पतालद्वारा सेवामा भारी कटौती।
इजरायल–हमास द्वन्द्वमा टर्कीद्वारा मध्यस्थताको प्रस्ताव। जारी युद्धमा दुवै पक्षलाई युद्धको नियमलाई सम्मान गर्न राष्ट्रपति अर्दोआनको अपील।
र नेपालले बिहिबारदेखि विश्वकप छनौट खेल्दै पहिलो खेल लाओससँग चुनौतीको सामना गर्न तयार रहेको नेपाली टोलीका प्रशिक्षक र कप्तानको भनाई।
इजरायल–हमास द्वन्द्वको चपेटामा परेका नेपालीबारे चासो र चिन्ता बढेसँगै सरकारले घर फर्कन चाहनेका लागि उद्धार गर्न विमान पठाउन लागेको छ। 300 बढी नेपालीले घर फर्कन चाहेपछि सरकारले विमान पठाउन लागेको हो। तर विमानले ज्यान गुमाएका नेपालीको शव ल्याउन भने सम्भव देखिएको छैन। अनि उद्धारका क्रममा खटिनुपर्ने परराष्ट्र मन्त्री आफै इजरायल जान लागेको कदमलाई केहीले तदारुकता भनेर प्रशंसा गरे पनि कतिपयले भने चर्चा बटुल्ने कदम भन्दै आलोचना पनि गरेका छन्।
इजरायलमा अल्पत्र नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद एक टोली लिएर तेलअभिभ उड्ने भएका छन्। हमाससँगको युद्धमा फँसेका नेपालीको उद्धारका लागि आवाज उठिरहेका बेला सरकारले नेपाल एयरलाइन्सको विमान त्यसतर्फ पठाउन लागेको हो। एक दिनपछि फर्कने गरी नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन श्रवण रिजालको नेतृत्वमा जाने विमानमा 3 पाइलट तथा 8 क्रू मेम्बर र 1 इन्जिनियर उड्नेछन्। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरेर उद्धारमा विद्यार्थीलाई प्राथमिकता दिइने बताएको छ।
आजको दिनमा सरकारको प्राथमिकता भनेको त्यहाँ 265 जना विद्यार्थी हो टोटल हाम्रो। 265 जना मध्येमा पनि अब 17 जनाको हाम्रो अहिले त्यस्तो भनौँ न विभिन्न परिवेशमा त्यो कुराहरू आएको छ। अब त्यही भएर विद्यार्थीलाई चाहिँ उच्च प्राथमिकता दिएर वाइड बडीको क्यापासिटीले भ्याउने गरी सबैलाई त्यो खाली सिट राखेर हामी आउँदैनौँ। त्यसमा के कसो हुनसक्छ, कसरी हामीले गर्न सकिन्छ, अब त्यहाँ के हुन्छ फिल्डमा गएपछि थाहा गर्नुपर्ने व्यवहारिक हिसाबले मिलाउनु पर्ने कुराहरू पनि धेरै हुन सक्छन्। त्यस्तो हाम्रो तयारी छ।
गाजासँग सीमा जोडिएका तथा अन्यत्रका समेत गरी 300 बढी नेपालीले स्वदेश फर्कनका लागि नाम टिपाएका छन्। सकेसम्म सबैलाई ल्याउने भने पनि फर्कन चाहनेको संख्या यकिन भइसकेको छैन, तर त्यो संख्या 200 माथि हुने अधिकारीहरूले बताएका छन्। फर्कन चाहने दक्षिण इजरायलका विद्यार्थीहरूले घर फर्कनका लागि तयारी गरिरहेका छन्। विमान मार्फत नै हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपालीको शव समेत ल्याउने तयारी भए पनि सम्भव नहुने देखिएको छ। इजरायल सरकारका स्वास्थ्य अधिकारीहरू मार्फत फरेन्सिक रिपोर्ट प्राप्त भई नसकेकाले शव यसपालिको उडानबाट पठाउन सम्भव नभएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीले ग्यालेक्सीलाई बताएका छन्।
यो सब यसपालि आउँदैन, सबको आफ्नै प्रोटोकल हुन्छ। सब इजरायली सरकारबाट हामीले विधिवत रूपमा उहाँहरूले हस्तान्तरण गरेपछि हामीले प्राप्त गरेपछि ल्याउने कुरा हुन्छ। प्राप्त गर्न साथ अहिले मेरो स्टेटमेन्टमा त परेछ, तुरुन्तै ल्याउने नै हो। तर के छ भने त्यो हस्तान्तरण नभइसकेको र सम्भवतः अहिले इजरायल सरकार युद्धको अवस्थामा भएको, आपतकालीन अवस्थामा भएको हुनाले त्यो पोस्टमार्टम लगायतका प्रोटोकल्सहरूलाई मेन्टेन गर्न र त्यसलाई गर्नलाई पनि अहिलेको अब हामीले अब दबाब दिने खालको, अब हामीले भन्न त अनुरोध त गरेका छौँ, तर दबाबै दिने खालको अवस्थामा हामी पनि छैनौँ जस्तो लाग्छ मलाई। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो नेपालीहरूको सब मात्रै होइन, अरू पनि थुप्रै नागरिकहरू पर्नु भएको छ, अरूको सब पनि त्यो यो प्रक्रियाबाट गएको अवस्था होइन। त्यही भएर यसमा चाहिँ अब दुःखको कुरा हो, अब हामीले यसमा ल्याउन, अब प्लेनमा ल्याउन सकिन्थ्यो, त्यो प्रोटोकल समेतको कारणले अब ल्याउन नसक्ने अवस्था त छ। तर परिवारजनहरूले यसमा चाहिँ ठुलो अन्डरस्ट्यान्डिङ राखिदिनु पर्ने हुन्छ, राखिदिनुको लागि म अनुरोध गर्दछु।
हमाससँगको युद्धका कारण असुरक्षा महसुस गरेका विद्यार्थीले उद्धार गर्न माग गरेपछि सरकारलाई दबाब परेको थियो र परराष्ट्र मन्त्री आफैले उद्धार टोलीको नेतृत्व गर्न लागेका हुन्। तर उद्धारको प्रबन्ध गर्नुपर्ने मन्त्री आफै उड्नु आवश्यक कि देखावटी कदम भनेर कतिपयले प्रश्न समेत उठाएका छन्। पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले इजरायलमा भएको हमलामा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा शव नेपाल ल्याउन, घाइतेहरूको स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाउन, बेपत्ता रहेका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेकाहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न आग्रह गरिएको छ। त्यस्तै आयोगले पीडित एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न र स्वदेश फर्कन चाहना भएका नागरिकहरूलाई स्वदेश फर्काउनका लागि प्रभावकारी पहल गरी नागरिकको मानव अधिकारको सम्मान तथा संरक्षण गर्न समेत आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। इजरायलको पूर्ण नाकाबन्दीपछि इन्धन अभावका कारण गाजाको एकमात्र विद्युत गृह बन्द भएको छ। यससँगै गाजामा बिजुली आपूर्ति बन्द भएको छ। शनिबार इजरायलमाथि हमासको आक्रमणपछि इजरायलले गाजामा नाकाबन्दी लगाएको थियो। बिजुली, इन्धन, खाना, पानी, औषधि लगायत आधारभूत आपूर्ति बन्द गरेको छ। यसका कारण अस्पतालहरू समेत जेनेरेटरमा निर्भर हुन पुगेका छन्। त्यो पनि इन्धन रहुन्जेल मात्रै सञ्चालन गर्न सकिनेछ। अधिकांश मानिसहरू फोन चार्ज गर्न नसक्ने र टिभीमा खबर पनि सुन्न नसक्ने अवस्थामा पुगेका छन्। गाजाका अधिकारीहरूले नाकाबन्दीका कारण मानवीय सङ्कट आइपरेको बताएका छन्। 5 दिन यता इजरायलले गाजामा लगातार हवाई आक्रमण गरिरहेको छ। चाँडै जमिनी आक्रमण सुरु हुने मन्त्रीहरूले बताएका छन्। शनिबारबाट सुरु भएको आक्रमणबाट हालसम्म 2200 भन्दा बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले गाजापट्टि लगेका करिब 150 जनाको अवस्था अझै अज्ञात रहेको पनि समाचारमा उल्लेख गरिएको छ। इजरायली स्वास्थ्य मन्त्रालयका अनुसार अझै पनि 500 जना अस्पतालमा उपचाररत छन्। पछिल्लो समय लेबनानी भूभागबाट समेत हिजबुल्लाहले इजरायलतर्फ आक्रमण गरेको इजरायली सुरक्षा अधिकारीले बताएका छन्।
कानून न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार समितिलाई उपसमितिले बुझाएको प्रतिवेदनमाथि छलफल गरी बुधबार समितिले सो विधेयक पारित गरेको हो। उपसमितिले बुझाएको प्रतिवेदनमा उल्लेख भएको सहकारीको विषयमा विधेयकको सहकारी ऐन 2074 को दफा 52, दफा 18 को उपदफा 2 झिक्नेमा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी प्रस्ताव भएको विषय हटाउने गरी सहमति भएको समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। उनका अनुसार समितिले क्यासिनो सञ्चालनको सम्बन्धमा विदेशी सीमाबाट 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने कुरा थप गरी पारित गरिएको छ। तत्कालीन प्रचलित कानून अनुसार 3 किलोमिटरको सीमा बाहिर सञ्चालन गर्ने गरिएका क्यासिनोहरू कायम राख्ने, तर तत्कालीन अवस्थामा 3 किलोमिटरको सीमाको नियम अनुसार सञ्चालन नभएकाहरूको हकमा आगामी 3 वर्षभित्रमा 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको सभापति सुवेदीले जानकारी दिइन्। समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक समितिमा अड्काएर राख्न नहुने बताए। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। आपराधिक विश्वासघात, भन्सार चोरी पैठारी तथा संगठित अपराधको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गराएको हो। मुद्दामा पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल भनिने रेशम महरा, चिनिया नागरिक दाओजिन वाङका सवारी चालक लोकेन्द्र पौडेल, थुनामा रहेका बेल्जियन नागरिक दावा छिरिङ र फरार बौद्धकी निमा गुरुङलाई प्रतिवादी बनाइएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको करिब 9 केजी सुन तस्करीको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी रायसहितको प्रतिवेदन शुक्रबार सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। सीआईबीको राय अनुसार सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको हो। पूर्व सभामुख महरालाई भने प्रतिवादी बनाइएको छैन। पटक पटक भन्सारका कर्मचारीलाई फोन गरी छुटाउन दबाब दिएको सोधपुछमा समेत स्वीकारे पनि मुद्दा दायरमा भने कृष्णबहादुर महरालाई उन्मुक्ति दिएर उनका छोरा र अरू 3 जनालाई प्रतिवादी बनाइएको छ। सुन ल्याउने मध्येका दावाजिन वाङ सहित 6 चिनिया तस्कर फरार छन्। उनीहरूलाई पक्राउ परेका बखत कारवाही हुने गरी खोजी सूचीमा राखिएको छ। दुबईबाट गत पुस 10 गते चिनिया तस्करले भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। शंकास्पद रूपमा भेप ल्याइएको पाइएपछि नियन्त्रणमा लिएर सामान गोदाममा सिल गरेर राखिएको थियो, तर त्यही सिल गरेकै अवस्थामा भेप चोरी भएको थियो। त्यसको अनुसन्धान गर्ने क्रममा भेपमा सुन आएको पाइएको थियो।
महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएका योगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। बुधबार महिला अधिकार कर्मीहरूले आम माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनलाई कैद मिनाहा दिएको भन्दै मृतककी पत्नी भारती मानन्धर माइती घरमा अनसनरत छिन्। उनीहरूले चेतन मानन्धरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी गरेका छन्। व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकाललाई सरकारले संविधान दिवसको अवसर पारेर कैदी मिनाहा गरेको थियो। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। आन्दोलनकारीहरूले भारतीले न्याय पाउनुपर्ने बताएका छन्। स्वतन्त्रता भनेको यही हो भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नयाँ कमिटी चयनका लागि आज भनिएको मतदान भोलि बिहानसम्मका लागि स्थगित गरिएको छ। अध्यक्ष मण्डलले सहमतिकै लागि प्रयास गर्ने भन्दै आज दिनभर छलफल गरे पनि सहमति नभएपछि मतदानको कार्यतालिका भोलि बिहान 8 बजेसम्मका लागि स्थगित गरिएको हो। सहमति नभएपछि भोलि बिहान 8 बजेबाट मतदान गर्ने तयारी निर्वाचन समितिले गरेको छ। एमाले सुदूरपश्चिमका अध्यक्षमा कृष्णप्रसाद जैसी, बसन्त बहादुर सिंह र भरत साउदको उम्मेदवारी कायम छ। अर्का प्रत्याशी कमल तिमिल सिन्हाले भने उम्मेदवारी फिर्ता लिएका छन्। महासचिव शङ्कर पोखरेल, सचिवालय सदस्य छविलाल विश्वकर्मा सहितका केन्द्रीय नेताले हिजोदेखि लगातार छलफल गरे पनि सहमति हुन सकेको छैन। यसअघि लुम्बिनी, बागमती, कर्णाली, कोशी र उपत्यका विशेष प्रदेशको अधिवेशन भइसकेको छ। उपत्यकामा मात्रै सर्वसम्मत नेतृत्व चयन भएको छ। कोशी, बागमती, लुम्बिनी, गण्डकी र कर्णालीमा मतदानबाटै नेतृत्व चयन भएका छन्। सुदूरपश्चिममा आज मतदानको कार्यतालिका थियो भने मधेसमा समेत आकांक्षी बढी देखिएपछि नेतृत्व चयनका लागि मतदान हुने अनुमान गरिएको छ।
नेकपा एमालेमा गुटगत राजनीति गरेर नै नेतृत्वमा पुगेका व्यक्ति हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। तर जब उनी नेतृत्वमा पुगे उनले पार्टीमा हुने गुटगत राजनीतिलाई निषेध गर्दै एमालेमा सर्वेसर्वा नेताको रूपमा स्थापित भए। तर दोस्रो कार्यकालको दोस्रो वर्ष पुग्न लाग्दा पार्टीभित्र उनको प्रभाव भने कम हुन थालेको देखिन्छ। यसको साक्षी जारी प्रदेश अधिवेशनमा उनको आदेशको अपमानलाई लिन सकिन्छ।
नेकपा एमालेको मधेस प्रदेशको अधिवेशन उद्घाटन भएसँगै एमाले 7 प्रदेशमा नै आफ्नो प्रथम अधिवेशन गरेको छ। प्रथम अधिवेशन उद्घाटन गर्न अध्यक्ष ओली जति प्रदेशमा गए ती सबै प्रदेशमा भाषण उनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न निर्देशन दिए। कतिसम्म भने उनले सर्वसम्मत रूपमा नेतृत्व चयन नगरी प्यानल बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरे पार्टीले कारबाही गर्ने र उम्मेदवारी खारेज हुनेसम्मको चेतावनी दिए।
पार्टी एकजुट बनाउने उद्देश्यमा मिल्नुहोस्, एकताबद्ध बनाएर अगाडि बढ्ने उद्देश्यमा मिल्नुहोस्, त्यो अलोकतान्त्रिक होइन, एकताबद्ध भएर जानुहोस्। अब फेरि अर्को कुरा पनि म भन्न चाहन्छु, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यहाँ कसैले पनि म चुनाव लड्छु भन्छ भने पाउँछ, लड्नुहोस्, लड्न दिनुहोस्, स्वस्थ ढङ्गले लड्नुहोस्। प्यानल बनाइएको थाहा भयो भने प्यानलको सिँगै उम्मेदवारी पनि खारेज हुन सक्छ। अध्यक्ष मण्डलले त्यो अथोरिटी राखेर काम गर्नुहोस्, प्यानलमा होइन व्यक्ति लड्छ, प्यानलमा होइन व्यक्ति।
पछिल्ला केही वर्ष यता ओलीका हरेक बोली महान बाणी बन्ने एमालेमा अहिले भने त्यो अवस्था रहेन। प्रदेश अधिवेशनमा दिएको निर्देशन र चेतावनीले काम नगर्दा प्राय हरेक प्रदेशमा प्यानल बनाएर नै प्रतिस्पर्धा भयो, जसमा ओलीले नरुचाएका व्यक्ति नेतृत्वमा आए। ओलीले चेतावनी दिएअनुसार प्यानल बनाउनेलाई कारबाही गर्न त सकेनन्, तर उनले पार्टीभित्रकै निर्वाचनमा कार्यकर्तालाई उक्साउने तरिकाले पार्टीको निर्वाचन आयोगको विश्वसनीयतामा समेत प्रश्न उठाए।
न्यायिक मन नभएका साथीहरू, निष्पक्ष ढङ्गले न्यायमा अडिएर न्यायपूर्ण व्यवहार गर्न नसक्ने साथीहरू निर्वाचन आयोगमा नबस्नुपर्ने, त्यो नबस्दा राम्रो। कहिल्यै पनि कुनै पनि जङ्सनमा हामीले संयम गुमाउनु हुँदैन, धैर्यता गुमाउनु हुँदैन, निष्पक्षताको बाटो छोड्नु हुँदैन। हाम्रो मन सधैँ जुन कामको जिम्मा हामी लिन्छौँ, न्यायाधीशको कुर्सीमा बसेपछि यो मेरो आफ्नो, यो मेरो अर्का, यो मेरो होइन अर्काको हो भन्ने कुरा हुँदैन। त्यो कुर्सीमा बसेपछि त्यस अनुसारको व्यवहार गर्नुपर्छ। यद्यपि केही कमजोरीहरू भएका छन्, फेरि पनि निर्वाचन सम्पन्न गरेकोमा म निर्वाचन आयोगलाई धन्यवाद भन्न चाहन्छु, जो यहाँ बनेको निर्वाचन आयोग।
एमालेको केन्द्रीय राजनीतिमा उनीपछिका नेताले अझै 10 वर्ष एमालेमा ओलीको विकल्प छैन भन्दै सार्वजनिक रूपमा भाषण गर्दै हिँड्ने गरेका छन्। एमाले केन्द्रीय नेताहरूलाई ओलीको निर्णय ठाडै इन्कार गर्न सक्ने सहज स्थिति पनि छैन। तर यसपटक प्रदेश अधिवेशनमा उनको नबिकेको बोली र पार्टी राजनीतिमा पूर्व राष्ट्रपति विद्या भण्डारीको आगमनको चर्चा संयोग मात्र हो या अन्य केही, तर यसले प्रश्न के देखाउँछ भने अब ओलीका लागि नै एमाले भित्रको अवस्था सहज भने छैन। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सम्पूर्ण ध्यान मिसन 84 मा लगाउनु पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले मधेस प्रदेश अधिवेशनको उद्घाटन गर्दै ओलीले 2084 सालमा हुने निर्वाचनमा बहुमत ल्याउने गरी कार्यक्षेत्रमा खट्न निर्देशन दिएका छन्।
यिनीहरू जल्दै गर्छन्, यिनीहरू खरानी हुन्छन् जलेर। नेकपा एमाले दृढतापूर्वक एकताबद्ध ढङ्गले, गतिशील ढङ्गले अगाडि बढ्छ। यो अधिवेशन नेकपा एमालेका उद्देश्यहरूमा समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्यमा हामीले भर्खर अस्ति ग्रासरुट अभियान चलायौँ, अहिले मिसन 84 चलाइरहेका छौँ। मिसन 84 भन्नका लागि भनिएको कुरा होइन, यो हामीले खुलेआम मिसन 84 भनेका छौँ। यो भन्नुको अर्थ हरेक वडामा नेकपा एमाले 51%। हाम्रो कमरेडहरूलाई म भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका।
अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा विश्व काठमाडौँ विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले विश्वसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउनु प्राविधिक जनशक्ति आवश्यक रहेको बताएका छन्। कृषि, स्वास्थ्य र ऊर्जा सम्बद्ध तीनवटै विशिष्टीकृत खोज अनुसन्धान इकाइहरूले प्राज्ञिक प्रकृतिका अनुसन्धान कृति र आलेखहरू प्रकाशित गर्नुका अतिरिक्त समाज र राष्ट्रलाई प्रत्यक्ष उपयोगी हुने सिप, ज्ञान र दक्षता विकासमा पनि उत्तिकै योगदान गर्न सक्नुपर्ने उनले बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई सहभागी कार्यक्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका प्रशिक्षकहरूले विरोध प्रदर्शन गरेका छन्। मन्त्री राई सहभागी भएको सिटिभिटीले आयोजना गरेको 41औं व्यवस्थापन समीक्षा गोष्ठीमा सिटिभिटी अन्तर्गतका शिक्षालयमा कार्यरत प्रशिक्षकहरू आफूहरूलाई विभेद भएको भन्दै कार्यक्रमस्थल बाहिर प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। करारमा कार्यरत उनीहरूलाई कुनै प्रक्रिया मार्फत स्थायी गरिनुपर्ने, कटौती गरिएको महँगी भत्ता लगायतका सुविधा दिनुपर्ने, स्थायी र करार कर्मचारी बीचको विभेद अन्त्य हुनुपर्ने लगायतका माग राखेर प्रदर्शन गरेका थिए। इजरायल र हमास बीच जारी युद्धमा दुवै पक्षलाई युद्धको नियमलाई सम्मान गर्न टर्कीले अपील गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब अर्दोगानले युद्धको नियमलाई सम्मान गर्दै इजरायलले प्यालेस्टाइनी क्षेत्रमा बमबारी गर्न बन्द गर्नुपर्ने र प्यालेस्टाइनले इजरायली नागरिकमाथि उत्पीडन बन्द गर्न अपील गरेका हुन्। राष्ट्रपति अर्दोगानले दुई पक्षबीच मध्यस्थताका लागि प्रस्ताव पनि पेश गरेका छन्। उनले यसका लागि आफ्नो कूटनीतिक प्रयासलाई निरन्तरता दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। यदि दुवै पक्षले अनुरोध गरेको खण्डमा बन्दीहरूको आदान प्रदान सहित कुनै पनि प्रकारको मध्यस्थताका लागि टर्की तयार रहेको उनले बताएका छन्। मानवीय विवेक प्रयोग गर्न आग्रह गर्दै राष्ट्रपति अर्दोआनले यस्तो मध्यम कदमले शान्तिको ढोका खोल्ने बताएका छन्। हमासले इजरायलमा गरेको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति अर्दोआनको उक्त टिप्पणी आएको हो। हमासको आक्रमणसँगै इजरायलले युद्धको घोषणा गर्दै प्यालेस्टाइनतर्फ जवाफी आक्रमण गर्दै आएको छ। सार्वजनिक लेखा समितिले सरकारलाई महालेखा परीक्षकको 60औं प्रतिवेदनले देखाएको 325 अर्ब राजस्वको बक्यौता असुल उपरको प्रगति विवरण तत्काल समितिमा पेश गर्न निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले समग्र अर्थतन्त्रका समस्या समाधान गर्न भएका प्रयास, राजस्व संकलन, राजस्व बक्यौता असुल उपर लगायतका विषयमा सरकारबाट भएका प्रयासका बारेमा लिखित प्रतिवेदन पेश गर्न भनेको हो। समिति सभापति ऋषिकेश पोखरेलले महालेखा परीक्षकको कार्यालयको 60औं प्रतिवेदनमा 325 अर्ब राजस्वको बक्यौता रहेको देखिएकोमा राजस्व बक्यौताको असुली प्रगति विवरण कस्तो र तत्काल असुली गर्न नसक्नुको कारण के हो भनी प्रश्न गरे। घट्दो पुँजीगत खर्च र बढ्दो साधारण खर्चले स्वस्थ अर्थतन्त्र व्यवस्थाको संकेत नगरेको भन्दै उनले तमाम प्रश्नको लिखित र प्रमाणित प्रतिवेदन समितिको सचिवालयमा दर्ता गर्न पत्र मार्फत निर्देशन दिए।
आन्तरिक ऋण उठाउने प्रयोजनका लागि नेपाल राष्ट्र ब्याङ्कले पुनः 10 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्न आह्वान गरेको छ। बुधबार सूचना आह्वान गरे अनुसार ऋणपत्र खरिदका लागि बिहिबार दिउँसो 3 बजेसम्म बोलक बोल गर्न सकिनेछ। असोज 26मा राष्ट्र ब्याङ्कले ऋणपत्र बिक्री जारी गर्ने जनाएको छ। विकास ऋणपत्र 2088 घ नाम दिएको उक्त ऋणपत्रको परिपक्व अवधि 8 वर्षको रहेको छ। ऋणपत्रको ब्याजदर बोल कबोलबाट निर्धारण हुनेछ। ऋणपत्र ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था र नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋणपत्र धितो राखेर ब्याङ्क तथा वित्तीय संस्था र राष्ट्र ब्याङ्कबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा लगानी गर्न सकिने राष्ट्र ब्याङ्कको सूचनामा उल्लेख गरिएको छ। बजारमा पर्याप्त तरलता रहेको भन्दै राष्ट्र ब्याङ्कले दोस्रो त्रैमासका लागि तय गरेको विकास ऋणपत्र अघि सारेर अहिले आन्तरिक ऋण उठाइरहेको छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासमा 55 अर्ब रुपैयाँका दरले आन्तरिक ऋण उठाउने राष्ट्र ब्याङ्कको योजना रहेको थियो, तर अहिलेसम्म 87 अर्ब 31 करोड रुपैयाँ आन्तरिक ऋण उठाइसकेको छ भने बाँकी 10 अर्बका लागि बोल कबोल आह्वान गरेको छ। आह्वान गरेको ऋणपत्र पनि बिक्री भएपछि सरकारले कुल 97 अर्ब 31 करोड रुपैयाँ आन्तरिक ऋण उठाउने बताएको छ। जसमध्ये करिब 45 अर्ब रुपैयाँ दोस्रो त्रैमासका लागि तय गरेको आन्तरिक ऋण हो। आउँदो पुससम्म सरकारले 1 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने योजना बनाएको थियो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सरकारले तय गरेको आन्तरिक ऋण सङ्कलनका लागि नेपाल राष्ट्र ब्याङ्कले तालिका सार्वजनिक गरेको छ। अघिल्ला तीन कारोबारका दिन लगातार घटेको नेप्सेमा आज सामान्य सुधार देखिएको छ। बुधबार 5.16 अङ्कले बढेपछि नेप्से परिसूचक 1894.76 अङ्कमा बन्द भएको छ। 3 दिनमा गरेर करिब 68 अङ्कले घटेको नेप्सेमा केही खरिद माग बढेकाले बुधबार बजारमा सामान्य सुधार देखिएको हो। गत आइतबार करिब 36.5 अङ्क, सोमबार 12.5 अङ्क र मङ्गलबार करिब 19 अङ्कले नेप्से घटेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सेयर कर्जाको सीमा बढाएपछिको पहिलो कारोबारको दिन आइतबारदेखि मङ्गलबारसम्म नेप्सेमा गिरावट आएको थियो। यसलाई राष्ट्र ब्याङ्कको पछिल्लो नीतिगत संशोधनलाई लगानीकर्ताले सकारात्मक रूपमा नलिएको रूपमा विश्लेषण गरिएको छ। पछिल्ला महिनामा सेयर बजार बढ्न नसक्नुको प्रमुख कारकका रूपमा हेरिएको सेयर कर्जाको सीमा नेपाल राष्ट्र ब्याङ्कले गत बिहिबार बढाएर व्यक्तिका लागि 15 करोड र संस्थाका लागि 20 करोड बनाएको छ। यसअघि यस्तो सीमा व्यक्ति र संस्था सबैका लागि 12 करोड रुपैयाँ रहेको थियो। यद्यपि नेप्सेमा सुधार भए पनि कारोबार रकम भने घट्दै गएको छ। मंगलबार 1 अर्ब 28 करोड नाघेको कारोबार रकम बुधबार भने 1 अर्ब 8 करोड 85 लाखमा सीमित भएको छ। श्रीलङ्कामा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरुष भलिबल च्यालेन्ज कपको आफ्नो तेस्रो खेलमा नेपालले दोस्रो जित हात पारेको छ। बुधबार कोलम्बोमा भएको खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा हराउँदै दोस्रो जित निकालेको हो। नेपालले पहिलो सेट 15-19ले 25-19ले आफ्नो पक्षमा पारेको थियो। त्यसपछिका दुई सेट भने नेपालले लगातार गुमाएको छ। दोस्रो सेट 26-19ले गुमाएको नेपालले तेस्रो सेट पनि 25-22ले गुमाउन पुगेको थियो। तर प्रतिस्पर्धात्मक खेलको चौथो सेट नेपालले 25-21ले आफ्नो पक्षमा पार्दै खेललाई पाँचौं सेटसम्म पुर्याएको थियो। निकै प्रतिस्पर्धात्मक पाँचौं तथा निर्णायक सेटमा नेपालले 15-10ले हराउँदै खेल आफ्नो पक्षमा पारेको हो। नेपालले अब शुक्रबार साउदी अरेबियासँग खेल्नेछ। राउन्ड रोबिनको अन्तिम खेलमा शनिबार उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। पहिलो खेल नेपालले सोमबार बङ्गलादेशलाई 3-1 को सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको थियो। तर दोस्रो खेलमा नेपाल घरेलु टोलीसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। 6 टोली सहभागी च्यालेन्ज कपमा राउन्ड रोबिन लिगपछि अङ्क तालिकाका शीर्ष दुईमा रहने टोलीले फाइनल खेल्नेछन्। त्यसपछिका दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल र तेस्रो स्थानका खेल 28 गते हुनेछ। नेपालले भोलिदेखि सुरु हुने आफ्नो विश्वकप छनौटका लागि तयार रहेको जनाएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीका प्रशिक्षक र कप्तान दुवैले नेपाल खेलका लागि तयार रहेको बताएका हुन्। भोलि साँझ लाओस विरुद्ध खेल्दै नेपालले विश्वकप छनौटको यात्रा सुरु गर्नेछ। नेपाल र लाओस बीचको खेल भोलि साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। यसका लागि नेपाली टोली तयार रहेको प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एन्सेले बताएका छन्। यो खेल आफ्ना लागि पनि अवसर भएको बताउँदै प्रशिक्षक एन्सेले यो आफ्नो पनि पहिलो विश्वकप छनौट भएकाले 100% दिने प्रयास गर्ने बताए। खेलको अघिल्लो दिन आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक एन्सेले टिममा रहेका नयाँ र ऊर्जावान युवाहरूले राम्रो प्रदर्शन गर्नेमा आशावादी रहेको बताउँदै आफूले बोलेर भन्दा गरेर देखाउने बताए। राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले यो पटक लामो तयारी गरेको बताए। लाओसले पनि राम्रो तयारी गरेको र टिममा केही परिवर्तन ल्याएको भन्दै उनले त्रिदेशीय कपमा जस्तै नहुने बताए। चैतमा भएको त्रिदेशीय समूह चरणमा 2-0ले जितेको नेपाली फाइनलमा 2-1 को जित हात पारेको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
स्वास्थ्य जस्तो अत्यावश्यक सेवामा सरकार गम्भीर नबन्दा स्वास्थ्य सेवा प्रभावित हुन थालेको छ। देशकै जेठो र धेरै बिरामीको चाप हुने अस्पतालमा कर्मचारी कटौती गर्दा उपचारमा समस्या हुन थालेको हो। उपत्यकामा डेङ्गी संक्रमण बढेको समयमा सरकारले रकम अभाव भएको भन्दै वीरका करारका 276 जना कर्मचारी कटौती गरेको छ, जसका कारण आइसियु र सामान्य कक्षको सेवा समेत कटौती भएको छ।
अस्पतालमा करारका स्वास्थ्यकर्मी हटाइएपछि आइसियु सेवा 50% कटौती गरिएको छ।
276 जना करारका कर्मचारी हटाएपछि सेवा प्रभावित बनेको हो। गत असोज 15 गते चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले करारका कर्मचारी हटाउने निर्णय गरेको थियो। कोरोना महामारीको समयमा राखिएका विशेषज्ञ चिकित्सक सहित रेडियोलोजिस्टदेखि प्याथोलोजिस्ट र नर्स हटाइएका छन्, जसमा सबैभन्दा धेरै नर्स छन्। जनशक्ति कम भएपछि 59वटा आइसियु कक्षमध्ये अस्पतालले 23वटा कक्ष बन्द गरेको छ भने 150वटा शैय्या पनि बन्द भएको छ। स्वास्थ्य मन्त्रालयले बजेट पठाउन नसक्ने जनाएपछि करारका कर्मचारी हटाउन बाध्य भएको अस्पतालले जनाएको छ। अस्पतालको आम्दानीले पारिश्रमिक दिन नसक्ने र स्वास्थ्य मन्त्रालयले बजेट दिन नसक्ने जनाएपछि स्वास्थ्यकर्मी हटाएको अस्पतालको जिकिर छ। स्वास्थ्य मन्त्रीले बजेट अभावका कारण कर्मचारी हटाइएको भन्दै गैरजिम्मेवार जवाफ दिएका छन्।
कोभिड प्रयोजनको लागि राखिएका 200 चान्चुन कर्मचारीहरू अहिले त्यहाँ तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा हाजिरमा खर्च भएको छ। सम्माननीय प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिल्कालाई बाँड्न सक्ने अवस्था भएन। देशको आर्थिक अवस्था यस्तै छ।
अस्पतालले 4 वर्ष अघि निर्माण गरेको सर्जिकल भवनबाट 500 शैय्या सञ्चालन गरेको थियो। करारमा चिकित्सक थपेर सेवा विस्तार गरिएको थियो, तर थपिएका सेवा पुनः बन्द भएको छ। ब्लड बैंक, इमर्जेन्सी, ल्याब लगायतमा जनशक्तिको अभाव छ।
मन्त्रालयले नै अब यो प्रष्ट रूपमा उहाँहरूलाई डिस्कन्टिन्यू गर्नुहोस्, बरु अब थायी कर्मचारीलाई नै बरु पदपूर्ति गर्ने गरी लोकसेवालाई रिक्वेस्ट गरौँला भन्ने खालको मन्त्रालयको रेस्पोन्स आइसकेपछि अब हामीले आफ्नो आन्तरिक आयले नधान्ने भइसकेपछि उहाँहरूलाई हटाउनु बाध्य भएको हामी। 59 आइसियुमा हामीले 23 बेड चाहिँ डाउन साइजिङ गर्नु परेको छ, त्यो हाम्रो बाध्यता हो। त्यसबाहेक हाम्रा केही अपरेसन सेवामा केही सीमितता छन्। हामीले यो थप जनशक्ति नआउँदाखेरि सञ्चालन गरेको सेवा त हामी कन्टिन्यू नै गर्छौँ, तर यो 246 जना जुन थप जनशक्ति लोकसेवाबाट एकैचोटि आएको थियो, त्यसले गर्दा हामी एक्सपान्सन गरेको सेवाहरूमा फेरि क्रमशः ब्याक साइडमा जानुपर्ने भयो।
उसै त वीर अस्पतालमा शल्यक्रिया लगायतका सेवामा वर्षौंसम्म पर्खनुपर्ने अवस्था छ। झन स्वास्थ्यकर्मी नै कटौती गरिँदा समयमा नै सेवा नपाउने समस्या बढ्ने देखिएको छ। उपत्यकामा डेङ्गी संक्रमण बढ्न थालेको छ। संक्रमण बढ्न थालेको समयमा सेवा बन्द गरेर सरकारले गैरजिम्मेवार निर्णय गरेको छ। 2048 सालको दरबन्दीमा नै नेपालको स्वास्थ्य क्षेत्र धानिएको छ। वर्षौंसम्म लोकसेवा नखुलाउने र करारमा राखिएका स्वास्थ्यकर्मी हटाउने प्रवृत्तिले स्वास्थ्य सेवा प्रभावित बन्ने देखिएको छ। हाल सङ्घ र प्रदेशमा गरी करिब 2000 स्थायी चिकित्सकले नेपालको स्वास्थ्य प्रणाली धानिएको छ, जसले चिकित्सक पलायन हुने खतरालाई झन बढाएको छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ गोविन्द कुँवर र प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई काम गर्न सहज बनाउने उद्देश्यले ल्याएको विधेयकमाथि अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल चलिरहेको छ। 4 वर्ष अघि नै राष्ट्रिय सभामा दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक अहिले भने राज्य व्यवस्था समितिमा आइपुगेको हो। कानुनलाई प्रभावकारी बनाउने उद्देश्यले समितिले छलफलका क्रममा सरोकारवालालाई बोलाउने गरेको छ। बुधबारको बैठकमा पनि समितिले आयोगका प्रमुख र सरकारका प्रवक्तालाई बोलायो। आयोगका प्रमुखले अहिले काम गर्न भइरहेको समस्याबारे समितिलाई जानकारी गराए।
सरकारले 4 वर्ष अघि अर्थात् 2076 साल माघ 6 गते राष्ट्रिय सभामा दर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक बल्ल प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा आइपुगेको छ। मौजुदा कानुनमा रहेर काम गर्न अख्तियारलाई समस्या भएपछि सरकारले कानुन संशोधन गर्न विधेयक ल्याएको थियो। तर यो देशको पद्धति कति ढिलासुस्ती चल्छ भन्ने यही विधेयकमाथिको छलफलले पुष्टि गर्छ। छलफलका क्रममा समिति सदस्यले आयोगलाई शक्तिशाली बनाउनु पर्नेमा जोड दिए।
आज नेपालको एउटा अत्यन्त सबैले सार्वजनिक प्रतिष्ठा आर्जन गर्नुभएको, आफ्नो प्रशासकीय जीवनमा आर्जन गर्नुभएको प्रशासकीय त्यो एउटा कौशलता भएको व्यक्ति यसको नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा यसका प्रक्रियाहरूमा प्रश्नै प्रश्न सार्वजनिक जीवनमा अदालतमा हुँदै गर्दाखेरि पनि यसले जेनतेन यसको मान थेगेको हो, नभएदेखि यसको मान थेग्ने अवस्था पनि रहँदैन थियो। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ।
प्रत्येक निर्णय चाहिँ अख्तियारले हेर्नु पाउने भने प्रत्येक प्रधानमन्त्रीले तपाईँहरूले भने जस्तो समयमा निर्णय नगरी कुरा त्यहाँ प्रधानमन्त्रीको तहमा पनि पुग्न सक्छ, किनभने उसले पनि निर्णय गर्न हो भनेर रोकिने स्थिति पुग्ने हो कि अब सँगसँगै यो अधिकार तपाईँहरूलाई नदिने हो भने जे निर्णय पनि क्याबिनेटमा पठाइदिने अहिलेको जुन ट्रेन्ड छ त्यो पनि छँदैछ। यसको बिचको सन्तुलनकारी नीति के हुन सक्छ अथवा सन्तुलनकारी प्रावधान चाहिँ के हुन सक्छ?
मन्त्री परिषदका पनि अख्तियारले हेर्न पाउनुहुन्न पर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क, यो छलफलको विषय हो, मैले भनेर भन्नेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन।
अहिले भ्रष्टाचारको शैली परिवर्तन भएकाले मौजुदा कानूनमा रहेर काम गर्न नसकेको जिकिर आयोगले पटक पटक गर्दै आएको थियो। कानूनले सरकार जोडिएको बाहेकलाई छुन नमिलेपछि आयोग हातखुट्टा बाँधिएको अवस्थामा छ। त्यही भएर आयोगलाई शक्तिशाली बनाउन खोजिएको हो। समितिमा आएका प्रमुख आयुक्त प्रेमबहादुर राईले अहिले विदेशमा बसेर नेपालमा भ्रष्टाचार गर्ने गरेको सुनाए।
प्रमाण कलेक्सन गर्न चाहिँ अत्यन्त कठिन। त्यसैले त्यो हाम्रो नेपालभित्रैको प्रमाण कलेक्सन गर्नलाई कुनै खास समस्या भएन। तर अहिले करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो क्या। भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन, ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखिएको छैन, तर सिङ्गापुर, हङकङ, युएईमा डिलिङ हुन्छ।
सरकारले मन्त्रीपरिषदबाट गराएको निर्णय अख्तियारले हेर्न नपाउने भनेपछि धेरै भ्रष्टाचार त्यहीँबाट भएको भन्ने गरिन्छ। जहाँ व्यक्तिगत स्वार्थ पूरा गर्ने विषय आए मन्त्रीपरिषदबाट निर्णय गराउने गरेको भनेर सरकारको आलोचना पनि हुने गरेको थियो। तर सरकारकै प्रवक्ता भने व्यक्तिको मानसिकता नबदलिएसम्म भ्रष्टाचार नरोकिने बताउँछिन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोकिदिने होइन, भ्रष्टाचार गरिसकेपछि यस्तो हुन्छ है भन्ने कुरा यति भ्रष्टाचार निवारण हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको मान्छेलाई यसरी छोड्दैन, कारबाही गर्छ र ऊ कारबाहीको दायरामा पर्नुपर्छ भन्ने कुराको त्यसले व्यवहारिक रूपमा पुष्टि गरिदिन्छ र त्यो भरपर्दो हुन्छ, विश्वसनीय हुन्छ र अर्को व्यक्तिले त्यो गर्न सक्दैन भन्ने कुरा हो, न्यूनीकरण हुन्छ भन्ने कुरा मात्रै हो। यो रोक्ने र नियन्त्रण गर्ने कुरा भन्ने कुरा त जो सार्वजनिक लाभको पदमा जान्छ उही व्यक्तिको माइन्डसेटकै कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण माइन्डसेट बदल्ने कसरी हो, त्यही नै हाम्रो एकदमै प्रमुख च्यालेन्ज र चुनौती छ।
छलफलमा सहभागी समितिका केही सदस्यहरूले भने कानूनमा नभई इच्छा शक्तिको कमीले अख्तियारले काम गर्न नसकेको दावी पनि गरेका थिए। भ्रष्टाचारको धेरै प्रकरण आयोगले अघि बढाएको नभई लुकाएको भन्दै आलोचना समेत गरियो। यद्यपि नेपालमा स्थापना भएको 28 वर्षपछि यही प्रकृतिको आयोग भारतमा स्थापना गरियो। तर कानूनको प्रभाव र सम्मानका कारण भारतमा यस्तो निकाय कहिले दबावमा परेको पाइएन। यही कारण पनि अख्तियारले सहजताका लागि खोजेको कानुनी व्यवस्थातर्फ सबैको एकमत देखियो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
पर्यटकीय सिजन सुरु भएसँगै हिमाली जिल्ला मनाङसँगै अन्नपूर्ण पदमार्गमा बाह्य पर्यटकको चहलपहल निकै बढेको छ। दैनिक जसो 100 बढी पर्यटक पदमार्ग हुँदै मनाङ जाने गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जानकारी दिएको छ। विगतमा कोभिडका कारण पर्यटन व्यवसायमा ठूलो धक्का पुगे पनि पर्यटक बढेपछि पुनः यो व्यवसाय जुर्मुराउन थालेको छ। मनाङ पुगेका पर्यटक कोही 4919 मिटर उचाइमा रहेको तिलिचो ताल पुग्छन् भने कोही पदयात्राका शौकिनहरू 5416 मिटर थोरङ भन्ज्याङ पास गरेर मुस्ताङ लाग्छन्। यस वर्ष थोरङला पास, लार्के पास, काला पास, तिलिचो ताल अवलोकनका लागि पर्यटकहरूको लर्को लागिरहेको छ। हाम्रा सहकर्मी निराजन अधिकारीले कैद गरेका पर्यटकको चहलपहलसँगै यी आकर्षक गन्तव्य मनाङ र अन्नपूर्ण पदमार्गका सुन्दर दृश्य अवलोकन गरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपाली नागरिक लिन राष्ट्रिय ध्वजावाहक विमान तेलअभिभ जाँदै फर्कनका लागि 300 बढीले नाम टिपाए। फरेन्सिक रिपोर्ट नआएकाले शव भने नल्याइने।
एमालेको प्रदेश अधिवेशनको पहिलो संस्करण सातै प्रदेशमा। हरेक प्रदेशमा अध्यक्ष ओलीको आदेश अस्वीकार्य। गुटबन्दीबाट उदाएका ओलीलाई गुटबन्दीले नै सिध्याउने संकेत।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको गैरजिम्मेवारपूर्ण हर्कत। तलब अभाव देखाएर 276 कर्मचारी कटौती गरिएपछि वीर अस्पतालद्वारा सेवामा भारी कटौती।
इजरायल हमास द्वन्द्वमा टर्कीद्वारा मध्यस्थताको प्रस्ताव। जारी युद्धमा दुवै पक्षलाई युद्धको नियमलाई सम्मान गर्न राष्ट्रपति अर्दोआनको अपिल।
र नेपालले बिहिबारदेखि विश्वकप छनौट खेल्दै पहिलो खेल लाओससँग चुनौतीको सामना गर्न तयार रहेको नेपाली टोलीका प्रशिक्षक र कप्तानको भनाई।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.